Something we can fight.
Hi guys, good morning. टक्क मार्केट जाँदैछौँ। आज चाहिँ स्पेसल बनाएर खाने भन्ने प्लानमा रुममा होइन। यताबाट रुम भाइ हाम्रो सँगै बस्ने भाइको छौँ न के अरे अनिस भाइ। नेपाल घर चाहिँ कता रे? पूर्व झापा क्या, पूर्व मोरङदेखिको भाइ है। खुसी लाग्यो, हामी एउटै रुममेट हो। सो यताबाट जाँदैछौँ हामी तलाल मार्केट हेर। पैसा बोक्दै 11 जनाको पैसा छ, 11 5 5 दराम उठाएर नि 55 दराम हुन्छ। सो रमाइलो हो एउटा होइन, हुन्छ नि त। हाम्रो कुक हुनुहुन्छ फेरि रुममा, बब्बाल बनाउनुहुन्छ, मैले देखेको छु उहाँलाई होइन, कसरी बनाउँथेँ त होइन। सो अहिले चाहिँ सामानहरू मोमोको सामानहरू किन्नु पऱ्यो नि, सरी मोमो भन्नुभयो, यो के अरे चिकन बिरयानीको सामान किन्नु पऱ्यो। मेन त चिकन चाहियो, त्यस पछाडि मसलाहरू होइन, दही होइन, रायताको लागि। के watching Talal market in France. पैसा बोक्दै हामी टक्क आयो। पहिला दही छ होइन, एउटा दही र एउटा यो लाँदा हुन्छ होला होइन। हामी तलाल मार्केटमा छौँ अहिले यतिखेर। यहाँबाट म छु। अब चाहिँ हामी टक्क चिकन लिन जानेको, दही र मसला चाहिँ तल लिइसक्यो। सो चिकन चाहिँ यहाँ छ होइन, टक्क खाने छोटा पिस त्यहाँबाट टक्क छ, काट्छ टप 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 होइन। यो चाहिँ के रहेछ, लोकल हो क्या, अन्डा सहित छ त। ए के लोकल होइन? सो यताबाट म छु तलाल मार्केट। यहाँ यो अरू रेटहरू चाहिँ टक्क। फिस यताबाट छ, फिस हेर्ने, फिसको प्राइस सबभन्दा बढी कुन हो? 46को पनि छ जस्तो लागेको छ, तर यो 24 ग्रामको फिस। यसमा हड्डी हुँदैन है भन्छ। कस्तो फिस हो यो, के फिस हो र? खतरा फिस रहेछ यो। बाँकी छैन यतिलाई के चाहियो होइन। ए धनियाँ यहाँ रहेछ त, फ्रेस धनियाँ ल। एउटा प्लास्टिक यहाँ छ अरे, यसमा हाल्नु त यो हटाउ म दामी छैन धनियाँ फ्रेस।
एउटा भए
एउटा भयो, इनफ भइहाल्छ। ओके कुकुम्बर चाहिएन यो त रायताको लागि क्या चाहिँ। कति यति भए पुगिहाल्छ नि होइन? आना यसका ओके ये भी हेर्न के रहेछ, पेप्सी रहेछ, पेप्सी हुन्छ र। सो गाइस अब चाहिँ हामी निस्किँदैछ है तलाल मार्केटबाट। फाइनली सबै सामानहरू किनिसक्यो, बिरयानीको सबै भन्नाले मसला ससला होइन, मेन त चिकन भयो होइन। त्यस पछाडि सलादको लागि दही र के अरे काँक्रो लिएको छ, रायता बनाउने हो त्यो चाहिँ होइन। अब स्पेसल कुकको अर्डर है यो चाहिँ। सो हामीले मार्केटमा किनिरहेको भन्दा अब आफैले बनाएको होइन, एकदमै राम्रो टेस्ट अनि हेल्दी पनि हुन्छ, त्यही भएर पनि आफैले बनाउनु खोजेको। कुक छ त छैन हामीलाई के के टेन्सन है क्या। आज कसरी बनाउँछ हामीले सिक्नु पनि पर्छ है। त्यहाँ अलरेडी राइसहरू भिजाइराखेको छ होइन, त्यो बिरयानी राइस। त्यस पछाडि चिकनलाई पनि म्यारिनेट गर्नुपर्छ भन्ने छ। के छ अहिले हामी अहिले के हो प्याराडाइज रेस्टुरेन्टमा छौँ चाय खानको लागि। हामी चाहिँ के के छ, पकौडा सकौडा के के बनाइरहेछ। चाय हाम्रो चाय रेडी हुँदैछ यहाँ। म यताबाट छु। बिहानको समय हो होइन, हामी बिरयानीको लागि सामान किन्दै गर्दाखेरि अब यसो चाय पनि किन्नु नि त बिहान बिहान होइन, यसो नास्ता स्वरूप। नास्ता त खाइसक्यो, त्यही पनि चाय पनि यसो हरदम सदाबार है, चाय चाहिँ हरदम। दुबईमा एउटै मात्र अपडेट, चायको भाउ चाहिँ होइन बढेको छैन क्या, अरू सबै बढिसकेको छ। एक दराममा चाय पहिलेदेखि नै आएदेखि जस्तो थियो त्यस्तै छ चायको रेट चाहिँ। यो चाहिँ न्यू अपडेट हो नि के भन्ने। चाय रेडी भइसक्यो, 2 4 5 पाँचवटा चाय लिएर केटाहरू पनि छ नि त रुममा। यताबाट सोल्लीले हातमा सबै सामानहरू बोकेर जाँदैछ। टनटनान यताबाट चाय चाय चाय, यताबाट बिरयानी सामान, यताबाट म टक्क। सो आज हाम्रो होलिडे स्पेसल बिरयानी। सो लेसी होइन, किचनमा गएर भेट्छौँ त, अँध्यारो छ। ल हाम्रो सेफ सरको ल
रुचि लागेन।
यताबाट हाम्रो एकदम सेफ भाइ है। यताबाट के छ हाम्रो बिरयानीको तयारी, प्याज, यता चाहिँ गरम मसला अझ धेरै किन्न बाँकी छ। यताबाट प्याज, यताबाट म छु।
साथी है, माल चाहिँ हाम्रो रेडी हुँदैछ। माल भन्नाले हाम्रो चाहिँ बिरयानी, स्पेसल बिरयानी। त्यसको लागि मसला वाह, अब यसलाई के टक्क अब मोलेर टक्क म्यारिनेट गर्ने त कति घन्टा म्याक्सिमम् कति चाहिन्छ होइन?
प्लिज।
यसलाई 1 घन्टा राख्ने हो।
1 घन्टा म्यारिनेट गरेर राख्नुपर्छ।
भन्न सक्छौ
यसमा के के आयो हाम्रो सबै मसलाहरू होइन?
सबै मसला आइसकेको छ,
त्यही त यो के अरे धनियाँ, नुन पनि हाल्नु
सल्टिङले सबै
कसरी भन्न सक्छौ क्या, किन म बोलेको
साल्ट, त्यसपछि धनियाँ बेसार सब, धनियाँ सरी धनियाँ त पछि हाल्ने हो होइन?
धनियाँ बादमा हाल्ने हो। अहिले यसमा म्यारिनेट गरिराखिसकेपछि यसलाई ओनियनलाई ब्राउन गर्ने हो।
अहिले बेसार सेसार
ब्राउन बनाइसकेपछि यसलाई फेरि
ठिक छ, ठिक छ, मिडियमै राख्नुपर्छ है। मिडियम फ्लेममा टक्क हाम्रो रेडी छ। हाम्रो अब ठिक छ, अब तेल गरम हुँदैछ। यसमा प्याज आयो होइन, ठिक छ। यसलाई के अब गोल्डन ब्राउन हुने चाहिँ अब थोरै मात्र पकाउने।
यसलाई मजाले पकाउने पहिला
गोल्डन ब्राउन भइसकेको छ। अब यसमा आयो टक्क चिकन। हाम्रो सेफ सरले एउटा टक्क चिकन हाल्दै हुनुहुन्थ्यो। हाम्रो कालेबुङ देशीको चिकनको आज बिरयानी हुँदैछ होइन, आफ्नै लोकल स्टाइलमा होममेड। प्याजलाई गोल्डन ब्राउन हुने तरिकाले भुटिसकेपछि त्यस पछाडि चिकन आयो, म्यारिनेट गरेर राखेको हामीले 1 घन्टा म्यारिनेट गरेर राखेको थियो फ्रिजमा। अब यसलाई के छ, चिकनलाई मजासित फ्राई गर्नुपर्छ त
एकछिन मजाले फ्राई गर्ने, लाइक तपाईँको 70%,
70% है। ल ठिक छ, 5-10 मिनट गर्नु पऱ्यो होइन, 10 मिनट है, 70% चाहिँ फ्राई गर्नै पऱ्यो।
10 मिनट।
त्यसपछि के आउँछ कि वाचिङ स्टेट। हामीले लगभग अलमोस्ट 3-4 मिनट हामीले भइसक्यो। अब यसलाई चाहिँ चलाउँदैछु म, अलिकति लाइट अलिक कम्ती छ है, लाइट यस्तै छ। ठिक छ, चलाउने चाहिँ मै हो है, त्यति अब प्रोफेसनल तरिकाले चलाएको थिएन है। ठिक छ, ओके। लगभग अब पानी चाहिँ सुक्दै गएको छ, पानी अब यसले तेल छोड्नु पऱ्यो होइन।
त्यो गर्नु पऱ्यो। अनि त्यसपछि टमाटर हालिदिने, टमाटर हालेर एकछिन गर्ने,
यसमा चाहिँ टमाटर आउँछ एकछिनपछि। ए मेरो चलाइ चाहिँ अलिक भएन कि जस्तो लागेको छ, एनिवे नो प्रब्लम। ठिक छ, यो प्याज तलतिर परेको छ होइन। ए कति पर्सेन्ट भएछ अरे? 50% त भइसक्यो होला है, अझ भएको छैन है।
50% छैन भएको
लगभग 5-6 मिनट भयो, अझ 5-6 मिनट अझै हामीले यसलाई चाहिँ
अझै 6 मिनट जति, अब 5 मिनट जति भनौँ न।
5 मिनट जति चाहिँ यसरी नै फ्राई गर्नुपर्छ। ठिक छ, मिडियम फ्लेममा मासुहरूले टक्क म्यारिनेट गरेको मासु हामीले हालिसकेको छौँ होइन। यसलाई 70% चाहिँ पकाउनुपर्छ भनेर चाहिँ हाम्रो सेफ सरले थोरै पानी फालिरहेको छ, किनकि यसमा हामीले सबै म्यारिनेट गरेर राखेको थियौँ, दहीहरू पनि राखेको थियो, त्यसपछि अलिकति थोरै पानी आएको छ। अब यो पानी 70% भनेपछि पानी सुकेर टक्क फ्राई भयो। यहाँ टमाटर आयो होइन, चिकन चाहिँ अलमोस्ट हामीले फ्राई गरेर टमाटर आइसकेको छ। यसमा चाहिँ टमाटरलाई पनि एकदमै फ्राई गर्नु पऱ्यो होइन, गल्नु पऱ्यो होइन।
पुरै मेल्ट हुनुपर्छ।
ए मसलाहरू एक्स्ट्रा के आउँछ कि आउँदैन यसमा?
अब मसलाहरू अहिले पछि यो जान्छ, यो मसला,
ए गरम मसला अघि हामीले रेडी गरेर राखेको छ नि, यो जान्छ।
यो मसला जान्छ।
चिकन मसला टक्क सकेको रहेछ, त्यही भएर हामीले टक्क ल्याएर हाम्रो सेफ सरले चाहिँ अब टक्क हाल्दै हुनुहुन्छ यहाँ। यो खासमा के यतिखेर हाल्ने हो हामीले मसला? अलमोस्ट यो सबै यस्तो तयारी भइसकेपछि यो टमाटर समाटर चिकनहरू रेडी भइसकेपछि हामीले माथिबाट मसला आएको टक्क। ए माथिबाट यो कुन अघि हामीले रेडी गरेको गरम मसला हुन्छ। ल है गाइस, हाम्रो अब टमाटर समाटर सब गलिसकेको छ होइन। यसमा पानी हाल्नु भएको सेफ छ?
पानी जाँदैन,
ए पानी त्यतिकै आएको थियो?
त्यो टमेटो सबै
ए टमाटर हालेपछि चाहिँ यतिको ग्रेभी आउने छैन। ग्रेभी के भने अलिक झोलै छ।
ग्रेभी नै हो।
अब यो पछि ग्रेभी हुन्छ, अलिकति पानी सुक्दै गएपछि टमाटर मजासित हुन्छ।
त्यो हल्का अब यतिकै राख्ने, त्यसपछि अब लगभग आधी घन्टा 20 मिनट
ठिक छ, आधी घन्टा पाक्छ होइन। हाम्रो राइस के हुँदैछ? बब्बाल धुवाँ आएर चाहिँ राइस अलमोस्ट डन भइसक्यो।
जानु तलबाट के भन्छ बिरयानी मसला ल्याउनु
त्यस पछाडि यताबाट चिकन पनि अलमोस्ट 50% भइसकेको छ, अझ 20% चाहिँ यसलाई पकाउनुपर्छ। ठिक छ, दामी है दामी।
पानी
रायताको लागि हाम्रो चाहिँ टक्क दही हालेको छ। दहीसँग के दहीमा के हुन्छ अब के जान्छ यसमा?
यसमा अब धनियाँ जान्छ, चप धनियाँ जान्छ, त्यसपछि मिक्स मसला जान्छ, सल्ट जान्छ, अनि चिल्ली पेस्ट जान्छ,
अनि त्यसपछि काँक्रो होइन, के रे काँक्रो पनि जान्छ होइन सानो सानो गरेर, कुकुम्बर जान्छ।
कुकुम्बर जान्छ।
रायताको लागि फेरि यसरी कट हुन्छ है। के यसलाई कुन चप भन्छ अरे?
Fine chop, fine
pine chop हो, fine chop हो, फाइन चप। यस्तो टक्क गरेर
सबै राखेर अझै सानो
एकदमै सानो पिस गरेर होइन।
रायता बन्दैछ है यहाँ, टक्क सबै सामानहरू चाहिँ इन्ग्रिडियन्टहरू भइसकेको छ। रायता is ready. हाम्रो गोल्डन ब्राउन यतिको भयो नि त, दामी। ल अब यसलाई टक्क निकाल्दैछ सेफसरले। सबैलाई बिरामी होला नि टक्क। अब राइसमाथि यो टक्क अघि हामीले गोल्डन ब्राउन गरेर राखेको होइन, प्याज आयो नि त। थोरै राइसमा पनि अहिले हाल्नै पर्छ। ठिक छ, राइसबाट माथिबाट पनि आयो, अघि प्याज हालेको। ठिक छ, हाम्रो अलमोस्ट रेडी भइसकेको छ है। टक्क चिकन आइरहेछ, दामी। ल अब यसलाई खोल्ने होइन त, ए भाइ यो चाहिँ हाम्रो आफ्नै लोकल स्टाइलमा है गाइज होइन। अलमोस्ट हाम्रो बिरयानी आजको जुन होममेड बिरयानी थियो होइन, अलमोस्ट फिनिस भइसकेको छ। सबै कुराहरू हामीले टक्क मिसाएर टङ्टन यस्तो छ है, आफ्नै तरिकाले होममेड तरिकाले हाम्रो सेफ सरले बनाउनु भएको। यसलाई चाहिँ के भन्छ सर, यो कुन बिरयानी हो अरे? दम बिरयानी त होइन नि यो?
दम बिरयानी हो,
यो स्पेसल बिरयानी होइन?
स्पेसल बिरयानी।
स्पेसल चिकन बिरयानी। दम बिरयानीको चाहिँ अलिकति अलग्गै स्टाइल हुन्छ भन्नुभयो उहाँले चाहिँ, अब हामीलाई थाहा छैन, मैले अहिलेसम्म बनाएन। हाम्रो आजको होलिडे स्पेसल अब बिरयानी एकदम खतरा भइरहेछ। यता अचार छ हाम्रोसित होइन।
Introducing Mr. Akash as a cookman and Mr.
भाइ के छ राजा? तिम्रो
Sonu.
हजुर, ठिक छ एकदम।
नाम पनि भन्नु न यार, नामै थाहा छैन यहाँ
Sonu.
नाम मेरो
सबैले।
Sonu.
Sonu, Sonu, Sonu.
Sonu है, सबैले यहाँहरूको के के भन्छ होइन,
हजुर। के के भन्छ भन्छ नि।
साने भाइ साने भाइ भन्दा अनि साने भाइ भन्छ होइन।
सानो आउँदा सानो भन्छ, अब उता आउँदा मुतु भाइ भन्छ।
सोनु रहेछ ल, सोनु निगम त होइन नि। यता हाम्रो सोली यता भाइको शुभ नाम
त्यस्तै त्यस्तै हो।
मेरो नाम चाहिँ पवन।
के छ? आज छुट्टीको कस्तो भइरहेको माहौल?
रमाइलो फिल भइरहेको थियो होइन, राम्रो छ भने पहिलोचोटि।
दुबईमा धेरै पहिलोचोटि हो क्या भाइ जस्तो लागेको चाहिँ, नयाँ नयाँ होइन?
हजुर हजुर, पहिलोचोटि हो म चाहिँ।
ठिक छ ल, हामी आज होममेड होइन, हाम्रो कुक सर उयो हुनुहुन्छ आकाश सर।
अनि दिलबहादुरलाई त इन्ट्री नै गराउनु भएन।
ओह दिलबहादुर सर, दिलबहादुर सर,
दिलबहादुर त रिसायो।
दिलबहादुरले पुरा के भयो?
दिलबहादुरको इन्ट्री नै भएन, दिलबहादुर रिसायो।
ठिक छ न, अब ल, अब हाम्रो टक्क हुन्छ बब्बालाई त के अभाव छ कि त्यही भएर समस्या छ। ठिक छ,
वाउ,
दामी।
मान्छे सबभन्दा सानो मान्छे
त्यस्तै ठिक छ राजा, कस्तो दामी?
सबैलाई
ओके, हाम्रो क्रेडिट चाहिँ हाम्रो सेफमा जान्छ।
एकदम दामी।
त्यो लाइट उता छ, हुलुकिरहेछ। सेफ सर के भन्नु छ?
Akash, Mr. Akash,
From my side, I
I want to talk with you.
From my side.
always like to have this lunch and dinner biryani.
Yeah, today special this biryani goes to credit goes to Mr.
This biryani is, oh my God, I'm very appreciate.
Akash होइन त?
I'm really appreciate about that.
Okay okay, appreciate appreciate है।